नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय हेलिकप्टर नेपाली भूभागमा प्रतिकूल मौसमका कारण प्रवेश गर्नु परेको स्पष्टीकरण दिनुभएको छ। बुधबार संघीय संसद राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको जवाफ दिने क्रममा उहाँले मौसम खराब भएपछि भारतीय हेलिकप्टर नेपालको दार्चुला जिल्लामा प्रवेश गर्न पुगेको स्पष्ट पार्नुभयो।
दार्चुला जिल्लामा हेलिकप्टर प्रवेशको विषयमा सम्बन्धित निकायबाट हामीलाई प्राप्त जानकारी अनुसार भारतीय हेलिकप्टर नियोजित एवं गलत मनसायले नेपाली भूभाग प्रवेश गरेको नदेखिएको र त्यस क्षेत्रको भौगोलिक अवस्थिति एवं मौसमको कारणले नेपाली भूभाग प्रवेश गरेको विषयमा नेपाली सम्बन्ध अधिकारीहरू र भारतीय पक्षबीच आवश्यक सम्पर्क एवं समन्वय भइरहेको छ।
मन्त्री खनालले सरकारले भारतसँगको निर्यात व्यापारमा देखिएको समस्या समाधानका लागि निरन्तर कूटनीतिक पहल गरिरहेको दावी समेत गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधान संशोधन गर्नुअघि संशोधनको नियत र उद्देश्य पहिचान गर्नुपर्ने बताउनु भएको छ। बुधबार पूर्व सांसद मञ्च नेपालको 66औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान संशोधन गर्नै नसकिने दस्तावेज नभएको, तर संशोधनले मुलुकलाई सुदृढीकरणतर्फ लैजान्छ कि पश्चगमनतर्फ भन्ने विषय महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले पूर्व सांसद मञ्च अनुभव, ज्ञान र समृद्धिको फ्याक्ट्री भएको समेत बताउनु भएको छ। उहाँले लोकतान्त्रिक व्यवस्था र संविधान नेपाली जनताको लामो सङ्घर्षपछि प्राप्त उपलब्धि भएको उल्लेख गर्दै संविधान र व्यवस्थाको रक्षाका लागि सबै सहज हुनुपर्ने आवश्यकता रहेको औलाउनुभयो।
तर यो संस्था के हो भने मैले बुझेको यो अनुभवको, ज्ञानको, समृद्धको एउटा फ्याक्ट्री हो। कसैले यसलाई अपमान गरेर, मिनिमाइज गरेर त्यो हुनेवाला संस्था होइन। यो हरेक वर्ष, हरेक अब हुन नेपालमा त अब दुई दुई वर्ष पनि नलाग्ने भयो नयाँ नयाँ यसमा चाहिँ सदस्य थपिन, तैपनि हामी त्यसरी नसोचौँ कि हरेक 5 वर्षमा यहाँ नयाँ नयाँ अनुहार आउने र भर्ती हुने र यसलाई समृद्ध बनाएर नेपालको सम्पूर्ण राजनीतिक प्रक्रियालाई एउटा सही दिशातिर लैजाने उद्योग हो, फ्याक्ट्रीको रूपमा हो। र यसले त्यो आफ्नो गन्तव्यलाई अहिले हामी छौँ, हामी कतिपय चाहिँ 80 वर्षका हाराहारीकाले नि यो नेतृत्व लिएका हुन सधैँ त्यो हुँदैन पनि होला। नयाँ नयाँ नेतृत्वको साथ यो त सधैँ नयाँ नेतृत्व आइराख्ने थलो, नयाँ सदस्य थपिराख्ने थलो नै हो। जस्तो संविधान सभा राष्ट्र के अरे संविधान सभा परिषदको जो छ त्यो त अब दिन प्रतिदिन घट्ने कुरा हो। त्यो भइन्जेल त्यसको अस्तित्व छ, भइन्जेल त्यसको महत्त्व छ, भइन्जेल त्यसलाई हामीले सम्मान गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। किनकि त्यो अब बढ्दैन, नेपालमा संविधान सभाको सदस्य अब बढिँदैन। तर यो सभा के अरे यो मञ्चमा हामी हुन्छौँ, त्यसअनुसार अगाडि बढौँ भन्ने मलाई लाग्छ। र हामीले अहिले धेरै कुरा जो पनि भइसकेको छ, यी विषयमा हामी अलि गम्भीर बनेर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। अब एउटा चाहिँ यो संस्थाको लागि यो देशको एकता, राष्ट्रिय एकता कायम गर्नको निम्ति भला हाम्रा केही छन् विषयवस्तुहरू, तर हाम्रो अगाडिको मुख्य विषय भनेको राष्ट्रिय एकता नै हो। एउटा त्यो एकता कायम गरिसकेपछि नेपाली जनताले वर्षौंदेखि लडेर सङ्घर्ष गरेर ल्याएका उपलब्धिहरूको संरक्षण, सम्वर्धन र त्यसको सुदृढीकरण, संविधान संशोधन हुँदै नहुने विषय होइन। त्यो संशोधनले देशलाई सुदृढतातिर लैजान्छ या पश्चगमनतिर लान्छ या अग्रगमनतिर लान्छ, त्यसको नियत पहिला खुटाउन जरुरी छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले न्यूनतम यात्रु संख्याको अभावले सबै विमानस्थलहरू नियमित रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्पष्टीकरण दिनुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले विभिन्न जिल्लाका विमानस्थलहरू सञ्चालनमा नभएको भन्दै मन्त्री पौडेलमाथि प्रश्न गर्नुभएको थियो। त्यसको जवाफ दिने क्रममा मन्त्री पौडेलले न्यूनतम यात्रु संख्या नभएका जिल्लाहरूको विमानस्थल सञ्चालन गर्न नसकिएको स्पष्ट पार्नुभयो। उहाँले विमानस्थल सञ्चालनका लागि सरकारसँग जनशक्ति र उपकरणको अभाव नभएको दावी समेत गर्नुभयो।
मन्त्री पौडेलले सडकको सहज व्यवस्थाका कारण पनि हवाई यात्रुहरूको अभाव हुने अवस्था आएको उल्लेख गर्नुभयो।
कालीकोट सुनथराली विमानस्थलको कच्ची धावनमार्ग निर्माण सम्पन्न भई पहिलो पटक मिति 2073 साल माघ 29 गते तदनुसार 11 फेब्रुअरी 2017मा तारा एयरलाइन्सको ट्विन अटर विमानबाट पहिलो पटक परीक्षण उडान सम्पन्न भएको र तत्पश्चात धावन मार्ग कालोपत्रे गर्ने कार्य आर्थिक वर्ष 2079-80मा सम्पन्न भई मिति 2080 साल फागुन 13 गते पुनः दोस्रो पटक तारा एयरको ट्विन अटर विमानबाट सफलतापूर्वक परीक्षण उडान समेत सम्पन्न भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्वीकृत उडान तालिका अनुसार नेपाल वायुसेवा निगमले सुर्खेत कालीकोट सुर्खेत खण्डमा प्रत्येक हप्ताको मङ्गलबार र शनिबार उडान गर्ने अनुमति लिएको भए तापनि मुख्य रूपमा ल्यान्ड फ्याक्टर अर्थात् चल्तीको भाषामा भन्दा यात्रु सङ्ख्याको उपलब्धताको कारणले गर्दा उक्त विमानस्थलमा नियमित उडान सञ्चालन हुन नसकेको अवस्था छ। उक्त विमानस्थलमा नियमित उडान सञ्चालन सुचारू गर्नका लागि प्राधिकरणको पहलमा Nepal Airlines, Tara Air, Summit Air, Sita Air तथा कालीकोटका प्रतिनिधि समेतको उपस्थितिमा छलफल हुँदा तारा एयरले हप्ताको 2 दिन उडान सञ्चालन गर्न सहमति जनाए तापनि स्थानीय निकाय जोसँग छलफल भएको थियो, स्थानीय प्रतिनिधिहरूबाट निकायबाट यात्रुको सुनिश्चितता हुन नसकेकोले हालसम्म नियमित सेड्युल उडान हुन सकेको छैन। आगामी दिनमा स्थानीय तह र वायु सेवा सञ्चालकहरूबीच आवश्यक समन्वय भई नियमित यात्रुको सुनिश्चितता भएको खण्डमा त्यहाँ आवश्यक पर्ने प्राविधिक जनशक्ति, एटिसी, सञ्चार उपकरण लगायत अन्य प्राविधिक व्यवस्था मिलाउन नेपाल सरकार नेपाल नागरिक उड्डयन प्राधिकरणबाट प्रतिबद्धता भएको छ र नागरिक उड्डयन प्राधिकरणबाट सो प्रतिबद्धताको पत्र 2083 असार 11 गते चलानी नम्बर 4940 को पत्रबाट प्राप्त भएको बेहोरा पनि सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
सरकारले विधि विज्ञान फोरेन्सिक साइन्सको क्षेत्रमा विशेषज्ञका लागि स्नातकोत्तर तह मास्टर्सको योग्यता अनिवार्य गरिनुपर्ने प्रस्ताव गरेको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफलका क्रममा सरकारले यस्तो प्रस्ताव गरेको हो। सरकारका तर्फबाट विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले विगतमा स्नातक तह ब्याचलर्सलाई नै ठूलो शैक्षिक उपलब्धिको रूपमा लिने गरिएको भए पनि वर्तमान समय र प्रविधिको विकाससँगै विशेषज्ञताका लागि स्नातकोत्तर तह आवश्यक भइसकेको उहाँले तर्क गर्नुभयो।
यो हामीले यो विशेषज्ञमा चाहिँ निकै उस गऱ्यौँ, छलफल गऱ्यौँ र विशेषज्ञ चाहिँ मेरो जहाँसम्म मेरो विचार छ त्यो चाहिँ अलि जान्ने नै हुनुपर्छ। विशेषज्ञ भनेको जान्ने होइन, छैन भनेर सुख पाइएन कि होइन। जस्तो उहिले उहिले हाम्रो पालामा मैले चाहिँ एसएलसीसम्म पढ्दाखेरि अब मास्टरहरू भनौँ न एसएलसीभन्दा अगाडि 8-9सम्म पढ्दाखेरि कोही पनि मास्टर एसएलसी पास गरेको मास्टर थिएन। 8सम्म पढ्दाखेरि त्यही गाउँकै मास्टर दुई चार क्लास पढेकोले हामीलाई नै 6-7 क्लास पनि पढाउँथ्यो। उति बेला त्यस्तो परिस्थिति थियो होइन। अब पछि पछि जस्तो प्राविको शिक्षक हुनुको लागि चाहिँ कमसेकम एसएलसी पास गरेको हुनुपर्ने, एसएलसी पास भयो भने प्राविको शिक्षक हुन पाउँथ्यो। हुन त अहिलेसम्म पनि प्राविको शिक्षकको दरबन्दीमा भएको मानिसहरूले उहाँ हेडमास्टर पनि भएको छैन हाई स्कुलको होइन। अब यो भनेको के हो भने काम चलाउ कुरा हो र यो जहाँसम्म विधि विज्ञान छ यो चाहिँ एकदम सेन्सिटिभ कुरा भएको हुनाले काम चलाउ राखेर हुन्न होला। एकदमै विशेषज्ञ नै भनेपछि विशेषज्ञ हुनु पर्यो, किनभने विशेषज्ञ भएन भनेदेखि अब यो जुन छ उसमा चाहिँ मुद्दाहरू यस्तो यस्तोहरूमा चाहिँ अनुसन्धानहरूमा चाहिँ फरक पर्ला भनेर यो विशेषज्ञ नै राख्नु पर्ला। र यो ब्याचलर्स चाहिँ अब उहिलेको जमानामा ब्याचलर्स पढ्न पायो भने धेरै हुन्थ्यो। जस्तो एसएलसी पढ्न पायो भने मेरो पालामा एसएलसी भन्ने सुन्दाखेरि हामीले 5-6 क्लास पढ्दाखेरि एसएलसी पढ्छ अरे फलानाले भन्दाखेरि कति हो कता हो कता हो जस्तो लाग्थ्यो कि। अनि पछि चाहिँ अब के अरे ब्याचलर्स पढ्ने भन्ने चाहिँ हुन्थ्यो। त्यसै कारणले यो विषय चाहिँ यो विशेषज्ञमा चाहिँ ब्याचलर्सलाई नराखौँ, सकभर मास्टर्सै राखौँ भन्ने मेरो चाहिँ त्यो हो। किनभने अब संसार धेरै अगाडि आइसकेको छ, हामी पनि अगाडि बढ्नुपर्छ। छैन भने यदि जस्तो यहाँ के अरे उसको अभावको कुरा आयो नि, जनशक्तिको अभावको कुरा आयो, छैन भने बरु तयार गरौँ जनशक्ति, त्यसो गरौँ। त्यो चाहिँ मेरो होइन मास्टर्स अब सम्बन्धित विषयको हेर्ने भन्ने कुराहरू र छैन भनेदेखि बरु यसले चाहिँ तत्कालै कसरी हुन्छ, पढ्न पठाएर हुन्छ अथवा के गरेर हुन्छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अर्को कुरो यो चाहिँ रासायनिक, भौतिक वा जैविक भन्ने छ। त्यसपछि त्यो विद्युतीय भन्ने चाहिँ यो ङमा विद्युतीय भन्ने चाहिँ थपौँ भन्ने कुरा चाहिँ डिजिटल त्यो चाहिँ थपौँ होला। किनभने अब विद्युतीय पनि प्रमाण, डिजिटल पनि प्रमाण हुन्छ नि त। अहिले जस्तो डिजिटलबाट पनि समात्ने के अरे उसहरूलाई अपराधीहरूलाई समात्ने भन्ने छ, त्यो गरौँ भन्ने मेरो एउटा धारणा हो। र यो उसको तालिमको चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ होला। तालिम भनेर कहाँबाट तालिम गरेर आएको हो, अब एउटा सर्टिफाइड भनौँ न इन्स्टिच्युटबाट, सर्टिफाइड युनिभर्सिटीबाट तालिम गरेको हो कि होइन भनेर एउटा साधारण तालिम गरेकोलाई चाहिँ मात्रै हामीले मान्यता दिने भन्ने कुरामा चाहिँ त्यो चाहिँ स्पेसिफिक हुनुपर्छ होला। सर्टिफाइड इन्स्टिच्युटबाट, युनिभर्सिटीबाट तालिम प्राप्त भन्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ मेरो हो। र अब यो 6मा चाहिँ विज्ञान मन्त्रालय विज्ञान हेर्ने, विज्ञान प्रविधि हेर्ने भन्ने कुरा चाहिँ त्यही राख्नु ठिक छ होला भन्ने चाहिँ मेरो विचार हो। किनभने नेपालकोमा चाहिँ भरै छैन क्या, यो मन्त्रालय सधैँ हुन्छ भन्ने भर छैन। अहिले तपाईँहरूले सुन्नु भएको छैन। अहिले नै मान्छेहरूले के अड्कल काटिरहेछन् भने महावीर पुन छँदै यो मन्त्रालय चल्छ, महावीर पुन गयो भने यो मन्त्रालय फेरि अर्को मन्त्रालयमा गाभिन्छ, महावीर पुनले जबरजस्ती यो
विशेषज्ञहरूले लिने तालिमका सन्दर्भमा समेत मन्त्री पुनले स्पष्ट मापदण्डको आवश्यकता औलाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सुनवाईको लागि प्रस्तावित व्यक्ति विरुद्ध उजुरी दिने सबैलाई संसदीय सुनवाई समितिमा बोलाउन आवश्यक नरहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा भएको आगामी सुनवाई सम्बन्धी कार्यहरूमा आन्तरिक तयारी सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले उजुरीकर्तालाई बोलाउने वा नबोलाउने अधिकार समितिका सभापतिको क्षेत्राधिकारभित्र राख्नुपर्ने बताउनुभयो। कुनै उजुरीकर्ता अनिवार्य रूपमा बोलाउनु पर्ने आवश्यकता देखिएमा समितिका सदस्यले सभापतिलाई सुझाव दिन सक्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ।
एउटा चाहिँ यो सरल तर मजबुत एउटा विधि बनाऊँ भन्ने हो मेरो एउटा आशय चाहिँ। सरल होस् तर एकदम मजबुत होस्, हामीले गर्न खोजेको कुरा चाहिँ राम्रोसँग आओस् र हामीले योग्य पात्र छानेका छौँ, सुनवाईमा हामीले कहीँ कतै चुकेका छैनौँ भन्ने देखिन सकोस् भन्ने हो। यसको लागि मेरो केही एक दुईवटा कुराहरू प्रस्ताव छ। म त्यसमा चाहिँ यो हामीले सुनवाईको लागि आउने बित्तिकै त्यो आइसके पछाडि इमिडिएट सूचना दिने, सबै सदस्यहरूलाई ल उहाँको सुनवाईको लागि आएको छ भनेर सेयर गर्न मिल्ने, अब पब्लिकली नै भेटिने डकुमेन्टहरू हुन्छन्, के हुन्छ त्यो चाहिँ बाँडिदिइहालौँ भन्ने लाग्छ मलाई। त्यसो हो भने हाम्रो चाहिँ त्यो सम्बन्धित प्रस्तावित व्यक्तिको सन्दर्भमा ओपिनियन एउटा चाहिँ बन्दै बन्दै जान्छ, त्यसको लागि हामी बैठक बसिराख्नु परेन भन्ने मेरो प्रस्ताव। दोस्रो चाहिँ सम्बन्धित व्यक्तिको बारेमा केही उजुरी छ के छ भने त्यसको लागि गर्नलाई चाहिँ बैठकै गर्नुपर्छ भने एउटा जुम बैठक गरौँ, क्विकली जुम बैठक गरेर ल एउटा चाहिँ सूचना तयारी गरिएको छ सचिवालयबाट र आजको यो जुम बैठकबाट यो सूचना चाहिँ पठाउने चाहिँ अनुमति लिनुपर्छ भने लिएर दोस्रो त्यो गरौँ। र त्यति हुँदै गर्दाखेरि डकुमेन्ट पनि आयो, सूचना पनि जारी भयो र यो बिचमा चाहिँ हामीले सम्बन्धित व्यक्तिबाट तपाईँको चाहिँ कार्ययोजना या भिजन हाम्रो समितिको सदस्यहरूले अध्ययन गर्नलाई आवश्यक, तपाईँले केही तयारी गर्नुभएको छ भने त्यो चाहिँ पाइराखौँ भनेर त्यो लिएर इमिडिएट नै सर्कुलर गरियो भने फेरि बैठक गरेर वितरण गरिराख्नु परेन। उहाँको चाहिँ कार्ययोजना हामी घरै बसेर अध्ययन गरेर अथवा हाम्रो अरू समयमा अध्ययन गरेर हामी बैठकमा आउँदाखेरि तयारीपूर्वक आउन सक्छौँ। त्यसो हुँदाखेरि हाम्रो समय चाहिँ बैठकमा चाहिँ कम हुने भयो र हाम्रो अलि प्रभावकारी पनि हुने भयो जस्तो लाग्छ। त्यो सँगसँगै चाहिँ अति गोप्य बाहेकको चाहिँ सामान्य उजुरी एकदम गोप्य नै छ भने त्यसलाई अलिकति फरक हिसाबले ट्रिट गरौँ। सामान्य अरू उजुरी छन्, अहिले त पेसेवर उजुरीकर्ताहरूको पनि कुरा आयो, त्यो बाहेकको सामान्य उजुरी छ भने त्यस्तोलाई चाहिँ बैठक अब त्यसपछिको बैठक बस्दाखेरि वितरण गर्ने तयारी गरौँ एकैचोटि, किन हामी त सदस्यहरू बिचमा त त्यो खाले चाहिँ एउटा गोपनीयता भइ नै हाल्छ। त्यो वितरण गर्ने तयारी गर्दाखेरि हाम्रो बैठक बस्दै गर्दाखेरि हामीले त्योभन्दा अगाडि नै भिजनहरूको पनि कुरा सुनेर आएका हुन्छौँ, केही आफ्नो चाहिँ ओपिनियन पनि बनाएर आएका हुन्छौँ र त्यो बिचमा हामीले सम्भाव्य त्यो व्यक्तिलाई सोध्ने सम्भाव्य प्रश्नहरू पनि हामी तयारी गरौँ, होइन, यो चिजमा हामीलाई डाउट लाग्यो है भन्ने हिसाबमा तयारी गरेर संसदीय सुनवाई समिति चाहिँ एक ढिक्का भएर चाहिँ सुनवाईमा केन्द्रित हौँ। त्यसो हुँदाखेरि अलिकति राम्रो चाहिँ पनि हुनसक्छ कि साँच्चै हामीले सुनवाई गरिरहेछौँ। अघि आएको जस्तो यो प्रधानमन्त्रीले या चाहिँ विपक्षी दलको नेताले चाहिँ हुन्छ भनेर पठाएको मान्छेलाई चाहिँ हामीले अड्काउने त ठाउँ छैन भने कि त्यो हुन्छ भनेको व्यक्ति पनि थप तयारी भएर नगएसम्म त्यहाँ सुनवाईमा र्याखर्याख्ती हुन्छन्, मैले तयारी गर्नुपर्छ, मैले काम गर्नुपर्छ भन्ने हिसाबमा साइकोलोजिकल्ली यस्तो साइकोलोजी बोकेर आउनु भएन कि मैले त भइसकेको छ त्यहाँ त जसरी हो ढ्याप्पा लगाइहाल्छ नि भन्ने साइकोलोजी बोकेर सम्बन्धित व्यक्ति पनि आउनु भएन र हामीले पनि उहाँलाई तपाईँले आफूले पुरा चाहिँ तयारी गरेर आउनुपर्छ भन्ने हिसाबमा चाहिँ गऱ्यौँ भने त्यहाँनिर हुन्छ जस्तो लाग्छ। त्यसपछि उजुरीकर्ता बोलाउने या नबोलाउने, कसलाई बोलाउने भन्ने चाहिँ क्षेत्राधिकार सभापतिज्यूकोमा राखौँ। तर सभापतिज्यूले कुनै उजुरीकर्ता छुटाउनु भयो, मलाई लाग्छ त्यो उजुरीकर्ता चाहिँ बोलाउनुपर्छ भन्ने हो भने चाहिँ मैले सभापतिज्यूलाई भन्नु पऱ्यो यो उजुरीकर्ता पनि बोलाऊ भनेपछि त्यो भएपछि के हुन्छ भने हामी अलिकति स्पेसिफिक हुन्छौँ। अब ऱ्यान्डमली सबैलाई जसले जति उजुरी छ वा कर्ता छन् सबैलाई बोलाउँदाखेरि अस्ति हाम्रो अनुभव के हो भने उजुरीकर्ता बोल्न नसक्ने, उहाँले ल्याएको वकिल मात्रै बोल्ने स्थिति भयो।
उहाँले संसदीय सुनवाई प्रक्रियालाई सरल, छिटो, पारदर्शी र प्रभावकारी बनाउन कार्यविधिमा सुधार आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष दलका नेता कमला पन्तले संसदमा उठेका समसामयिक विषयबारे सम्बोधन गर्न सरकारसँग माग गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उहाँले संसदका सांसदहरूले उठाएका समसामयिक विषयहरूको अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। नेता पन्तले सरकारलाई उक्त विषयमा सम्बोधन गर्नका लागि रुलिङ नगरेको भन्दै अध्यक्ष नारायण प्रसाद दाहालको पनि आलोचना गर्नुभयो।
राखेको छ संसदमा र जिरो आवरमा शून्य समयमा मान्यज्यूहरूले के विषयमा ध्यान आकर्षण गराइराख्नु भएको छ भन्ने सम्बन्धमा अहिलेसम्म त्यसको बारेमा जानकारी दिनको लागि यति लामो समय भइसक्यो संसद सुरु भएको, अहिलेसम्म कुनै विषयमा पनि सरकारले सम्बोधन गरेको, सरकारले रेस्पोन्स गरेको मैले थाहा पाइनँ। त्यसले गर्दा समसामयिक विषयमा उठेका विषय वस्तुहरूको सम्बन्धमा सरकारको रेस्पोन्सको अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।